लाइटर खोइ सानो सामान लाइटर। छैन ल, म त छ भन्ठाने छैन।
हेर न।
कोही आमालाई।
यं महाब्रह्मेन्द्र रुद्रमरुतः स्तुवन्तु देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषद गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति योगिनः शान्तनं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलोको शुक्लाम्बरा मल्लिका मालालङ्किता कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षीमालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता। चिरं मुखं करोमि वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमान्धमं। नमो भगवते तस्मै मित जयसे प्रसादक्ष्यामि। नारायण कथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती सतत जय मुदिरहेको।
बत्तीले पोल्ला हेरेर ढोक है। ढोक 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 है।
जिउवा।
खै आमाले गर्नु पर्यो नि त सानो। जिउ। ढोक्नु पर्यो। जिउ भगवान्।
निहुरिन मिल्छ मम्मी?
हँ?
निहुरिन मिल्छ।
यो काँटा लाउन छानी।
चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद, अक्षता, पुष्प, यज्ञसूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्री छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनको निम्ति महादेव कसैले नदेख्ने स्थानमा नै लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्नुभयो? म राम्री छैन कि? मन परिन कि किन हो? महादेवले केही उत्तर नदिई अब वनविहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्तै राम्री किराँतिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्षमुनि गएर बसिरहिन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्नु लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्ती राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वन जन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयो, मलाई भन। किराँती रूप शिवको यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जंगलमै बस्ने म किरातिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन, तपस्या गरिरहेको छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अतः हामी दुवैजना यहीँ बसौँ। किरातिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यो वनको एकान्त स्थान, रात्रिको बेला छ। फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, पर स्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन् अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएझैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनु भयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अतः हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो, तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिप्न लागेकी किरातिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेकी छु। किरातिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किरातिनी भन्दछन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा गर्नुभयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा पिता माता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट भन्दछन्। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखेर पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकूट विषपान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएको हे विश्वम्भर, यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा, शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला? अतः मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया शिव कैलाश गमन नाम चतुर्दशम अध्याय। नाना हात धोएर हो, बदमास हो।
दुई हात उता, अर्को हात।
च्याप्प समय छ, च्याप्प यसो गर्ने।
यसरी।
यो भाँडा नराख माथि।
उपनयतु मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन तल निवेकशैल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशयो क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतम।
बाबाले यसो गर ल। हामी नचढाउने।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रभित या बिडावर दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युतर शंकर प्रभृति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जायर पाह। कायेन वाचा मनसेन्द्रिया वा बुद्ध्यात्मना या प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मैति नारायणायति समर्पयेत्।
ल चढाउ चढाउ। दुई हातले गर्छु। के भन्नु नि त्यत्रो ज्यूलाई स्वस्थानी माता, माता रानी भने हो, रक्षा गर्नुहोस् है माता रानी।
के गर्ने अब?
किन फर्काउनु हौ?
त्यहाँ भुइँमा पछाडि धुलो लागेको छ।